Welcome back to new vlog in Tromso. आजको भ्लगको मुख्य उद्देश्य के हो भन्दाखेरि हाम्रो साली नानी अमेरिकाबाट नर्वे आउनु भएको छ एक्सचेन्जमा। She got scholarship in US होइन, अनि नर्वे आउनुको लागि पनि एक्सचेन्जमा पनि स्कलरसिपमै आएको। अनि स्टाभाङ्गरबाट नर्थ नर्वेमा भिजिटको लागि आएकी छिन् नानी। अनि अब नानीलाई नर्थको ब्युटी देखाउनु पर्यो भन्ने सोचेको, कताको ब्युटी हुनु, पानी परेर यस्तो छ है। हामी चाहिँ ए ब्युटी ब्युटी भनेर पुरा नर्थ कति राम्रो छ भनेर फोटो भिडियो हाल्ने, उसलाई ल राम्रो देखाउने भनेर ऊ पनि आएको, न नर्दर्न लाइट हेर्न पाएको छ पानी परेर। घुमाउने भनेको यस्तो छ ताली, ब्युटी त यस्तो भइरहेछ। तैपनि अब हामी बाहिर चाहिँ निस्क्यौँ, एक दुईवटा ठाउँहरू यसो जाउँ हेरौँ, let's try भनेर। नानी को होला भन्नुभयो होला, नानी त यहाँ चाहिँ।
Hi guys.
यस्तै छ हजुर। हाम्रो नर्थ नर्वे चाहिँ पानी परेपछि चाहिँ लास्ट बिजोग हुन्छ यार, because यो ठाउँ it's not prepare for rain. यहाँ त्यस्तो पानी धेरै पर्ने ठाउँ होइन पहिल्यैदेखि, तर पानी परिहाल्यो भने चाहिँ एकदमै झ्याउलाग्दो हुन्छ। हेरौँ आजको दिन कस्तो हुन्छ है त। यही ठाउँ कति राम्रो देखिन्थ्यो यार, घाम लागेको दिनमा, पानी नपरेको दिनमा है, यस्तो ब्युटिफुल देखिन्थ्यो यो ठाउँ। अब अहिले धेरै यहाँ लडिएला लडिएला भने डर यार,
हिँड्ने कुरा हामी सब बस किन हिँड्ने पानीमा
लडिएला भने टेन्सन चिसो यार, पानी पुरै आइसले गर्दा पानी पऱ्यो भने चिप्लो हुन्छ नि त।
हामी त बस चढ्छ किन हिँड्ने होइन, 3 मिनटमा गाडी छ, गाडी
गाडी चढ्ने नि के हो र, त्यही त हो, चढेर जाने हो होइन।
उयो चेन्ज गर्ने हो कि फेरि लिनुभयो कि के
टिकटको भरपुर फाइदा उठाउनु पर्छ होइन गाइस।
पानी पऱ्यो होला।
ल हाम्रो आयो गाडी, हामी अब जान्छौँ। हजुर हस् त,
एउटा स्टप हो क्या हामी फेरि टाट्टीकै भ्यू हेर्नलाई। ल मलाई तिमीलाई राम्रो छ त्यता।
राम्रो देखियो, राम्रो देखियो,
पुल हुँदै गइन्छ नि त, अनि फियोर्डको नजिक जाने हो कि अहिले हामी जाने।
सही छ। कस्तो राम्रो देखिन्छ यार। ओहो, यहाँ अहिले अझ अलिकति सनी भएको भए कस्तो राम्रो देखिन्थ्यो होला क्या पछाडि है। आहा, अलिकति सनी भएको भए त दामी देखिन्छ, दामी। यो चाहिँ एयरपोर्ट एरिया हो, ठ्याक्कै यो एयरपोर्ट एरिया हो होइन। अनि यहाँ अब इमेजिन गरौँ है, प्लेनमा टक्क होइन सनी डेमा ल्यान्ड हुँदाखेरि कस्तो राम्रो देखिन्छ कि। अब त्यहाँ माउन्टेन भयो अनि अब त्यो फ्योर भयो नि त, समुद्रको पानी, माउन्टेन त्यहीँ छ, पानी त्यहीँ छ, ल्यान्ड हुँदाखेरि त प्लेनबाट त ओ my God क्या बवाल देखिन्छ यार समरमा, सही लाग्छ सही। सोच त सनी डेमा होइन यहाँ प्लेन ल्यान्ड हुँदाखेरि कस्तो देखिन्छ होला क्या। हामीलाई मोल्देमा त्यस्तै भएको थियो है, मोल्देमा ल्यान्ड हुँदाखेरि कस्तो रमाइलो लागेको थियो, सही लाग्छ यार, दामी छ।
त्यो आइन के हो?
हामी चाहिँ अब यो पारी जान लागेको हो, त्यही त्यो माउन्टेन भएकोतिर। अनि त्यता रास्तो राम्रो छ, ब्युटिफुल लोकेसन्सहरू छ, हामी चाहिँ त्यता जान्छ। अनि हामीलाई अब यहाँ त खसी पाइँदैन नि त होइन, अब मटन खान मन लाग्छ, खसी पाइँदैन। अनि त्यता गयो भने चाहिँ, पारी गयो भने चाहिँ एटलिस्ट गोट मिट चाहिँ खान पाइन्छ कि, खसी नै नभएको भए पनि गोट त खान पायो नि त। त्यो चाहिँ त्यतै हो। यस्तो राम्रो ब्रिज छ, त्यो लोकेसन्स राम्रो छ उता पारी पनि। आज घाम चाहिँ लागेको छैन, तर एभ्रिथिङ is okay है। पानी नपर्दियो ठिक छ क्या, यति हो मेन कुरा। कति राम्रो छ त्यही अघि मैले भने यहाँ प्लेन ल्यान्ड हुँदा कस्तो राम्रो देखिन्छ क्या गाइज।
त्यो हामी जाने ठाउँनिर फ्रोजन लेक छ भने त्यो हजुर काम
फ्रोजन लेक, फ्रोजन लेक त
लेक होइन, फ्रोजन त्यो वाटरफल त्यस्तै छ अरे।
फ्रोजन वाटरफल म थाहा छैन यार,
अब आज त पक्कै फ्रोजन भएन होला पानी परेर, तर त्यही नजिक छ अरे कि त्यो हजुर।
पानी परेको छ उता माउन्टेनतिर पानी परिरहेको छ। ल हेरौँ हेरौँ हेरौँ।
म त्यो ठाउँ गएको छु।
ल अब गाडी आइपुग्यो, गाडी चेन्ज गरेर अब हामी चाहिँ उता पारी गइन्छ है, त्यता घुम्ने ठाउँहरू छन् टन्नै। तिमीलाई युएसको पब्लिक ट्रान्सपोर्टेसन र नर्वेको पब्लिक ट्रान्सपोर्टेसनमा कस्तो लागिरहेको छ फरक?
युएसमा त एकदमै नै धेर छ, आफ्नो गाडी नै चाहिन्छ। पब्लिक ट्रान्सपोर्ट 2-3 घन्टामा एउटा आइरहेको हुन्छ, यहाँ त लाइक 15-20 मिनटमा।
यस, हामीलाई धेरै अप्सन छ, सजिलो छ हामीलाई। म यता बस्छु, तिम्रो त्यहाँ बस्छ नि त है।
हस्, उहाँ बसिहाल्नु फेरि यता झन्डै झन् गाह्रो।
ओके, अलराइट। मनोरम दृश्य देखाउँछ है यहाँ तको है, कस्तो राम्रो छ यार। हल्का घाम लाग्न लागेको छ, अब यदि यो बादल क्लियर भइदियो भने त बब्बाल मजा आउँछ।
अब हामी बिस्तारै ब्रिजमा जाँदैछौँ। हामी उताको आइल्यान्डबाट यतापट्टि आइपुग्यौँ। अब बस खाली छ, खाली। ल हामी त आउँदा आउँदै यस्तो ठाउँमा पो आइपुग्यो त। सही देखेको स्नो यार घरमाथिको। ल हिउँले ढाकिएको ठाउँ आउनु लाग्यो त। हजुर, हिउँले पुरै ढाकिएको ठाउँ आउनु लाग्यो त। ल हेर त घरहरू। आहा।
के? के?
के हो, कहाँ जानु लाग्यो यहाँ?
हामी ब्रिग्यान्टन भन्ने क्याफे जान लाग्यौँ।
त्यहाँ के हुन्छ?
त्यो आइसफ्योर्डन भन्छ त्यो ठाउँमा, त्यो फेयोर्डको नजिकै छ, फेयोर्डन माउन्टेनको नजिकै छ, अनि भ्यू राम्रो छ।
तिमी गइसकेको छौ?
I been there during summer.
दामी छ।
समरमा त राम्रो थियो, अब I'm not sure about winter, तर राम्रो छ भन्ने सुनेको छु।
ओके, हामी त्यहीँ गएपछि हेर्छौँ कस्तो छ।
Plus the way to that cafe is
दामी,
दामी।
तर दामी छ है। Let's see. गाडीबाट ओर्लियो, अब फेरि अर्को गाडी चेन्ज गर्नुपर्छ अरे
तर त्यो त 3 बजे मात्र रहेछ नि त।
जोत्सले भन्नुभएको। हामी आएको लोकेसन चाहिँ अहिले यो छ, चिप्लो चिप्लो छ त यार। यहाँबाट कुन गाडी चढ्ने अब?
25मा त कति?
हामी जाऊँ न त त्यो आइदे ह्यान्डल कि कुन सप हो, कहाँ हो
तर मैले अघि नै हेर्दा त अगाडि त नि
त्यो सप? जाउँ न त हामी। यहाँ त हिउँ बाहेक केही छैन, के हेर्ने त खै।
पक्नु त्यतातिर घुम्न जाने नि।
अँ, ऊ त्यो आइदे ह्यान्डल हो कि केमा जाऊँ न त है।
जाँदा पक्नु त्यही नै एकतालि मेक स्योर गरेर हिँडौँ।
ल ल ल, हेर त हेर त। यहाँ त छोरीसँग त हामी त यस्तरी बोलिरहेको छौँ। यी छोरो खै, हेलो हेलो छोरो, हेलो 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 हेलो। छोरीलाई देख्नु भएको कति भएको थियो यार। आहा हेर त कति राम्रो। आहा हेलो छोरो, हेलो हेलो। कस्तो ठाउँमा आइपुग्यो यार यो।
भनेर सोधेँ रहेछ।
अघि मैले भन्थेँ नि हेर्दै हान्दो रहेछ त त्यो गोट मिट लिने हो। यो त पछाडि यहाँको पुरै स्टोर थियो कि ठुलो, भत्काएर बडाङ बुडुङ केही छैन यार। रिकन्स्ट्रक्सन गर्न लागेको छ। अब हामी त यत्तिकै एकछिन टाइम पास गर्न पर्ने भयो, केही छैन यहाँ। फेरि यसो हेरेको एउटा यसो कफी सप कतै खोजौँ भनेको भेटिएन यार।
यो साइड त्यही भएर हो कि यो धेरै टुरिस्ट यो साइडमा अनि अँध्यारो हुन्छ, लाइटहरू पनि कम हुन्छ नि त
यो चाहिँ यहाँ यो बोट सोट होइन, सानो सानो हुन्छ नि फिसिङ बोटहरू यताउति सानो सानो होला स्पिड बोटहरू, त्यो चाहिँ यहाँ यसो रेन्ट सेन्ट गर्न मिल्ने ठाउँहरू रहेछ क्या हो सायद।
अनि त्यो भएर नि बन्द गरेको
अनि त्यसकै रिलेटेड स्पोर्ट्स सपहरू छ यहाँ फिसिङको लागि यताउति। अरू केही छैन, केही देखेन। खेत्त एउटा कफी सप पनि भेट्टाएन यार।
यता नि सन्डे पुरै नै बन्द हुन्छ।
यता फेरि म कहिल्यै आएको थिइनँ के यत्तिकै।
सन्डे सेन्टर ट्रम्सो सेन्टरमा जुन अस्ति टुरिस्ट सपहरू गएको थियो नि, त्यो चाहिँ खुल्छ अरे।
है है ल अब
अँ, खुल्छ क्या हो, किनभने टुरिस्ट
देशमा त राम्रै भइरहेछ क्यारे माहौल है। आहा कस्तो रमाइलो बाहा देशमा त।
अनि अरू नर्मल सेन्टरमा।
भर्खर न्युज हेरेको, बालेन शाहले पनि जितिसकेछन् अफिसियली। जित्या त हिजै थाहा थियो होइन, अफिसियली एनाउन्समेन्ट भइसकेछ। राम्रै भयो, रमाइलै भयो ल ठिकै छ। अब देशमा केही न केही परिवर्तन त होला भन्ने सोचौँ, तर चुनाव जित्दैमा परिवर्तन हुने चाहिँ होइन। सबैजना आफ्नो आफ्नो ठाउँमा एकदम जिम्मेवार नागरिक चाहिँ हुनुपर्छ। जिम्मेवार नागरिक भइएन भने चाहिँ फेरि केही पनि हुनेवाला छैन है। यो एक दिनको डोपामिन हो। त्यही भएर जिम्मेवार नागरिक भयो भने चाहिँ 5 वर्षसम्म डोपामिन पाइन्छ। त्यो हिसाबले चाहिँ सबैजना अगाडि बढ्नुपर्छ है त। यहाँ हिँड्दा हिँड्दै यस्तो चिज देखेँ यार, यो के हो?
आउँछ त अनि
यो साँच्चीकै हो कि के हो?
साँच्चीकै नै मरेको।
मरेको साँच्चीकै हो कि यो यस्तै बनाएर राखेको हो यार? बुझ्दै बुझिनँ मैले यार। भित्र छाला साँच्चीकै जस्तो छ के, तर खै यो बनाएको हो कि के हो यार, बुझ्नै सकिएन यार।
त्यो हर्न हेर्दा त कस्तो साँच्चीको जस्तो
के यो मर्या थियो के हो यो? No idea.
बनाएर राख्ने
खै ए बनाएर राखेको हो त्यहीँ।
हो र।
ऊ त्यो खोल छ, बनाएर राखेको यार, कस्तो डेन्जर बनाएको यार।
त्यो सिङ हेर्नु न, कस्तो रियल जस्तो।
अँ है, यो पनि निस्किसकेको कि खै के हो यार, बुझ्न चाहिँ सकिएन। यो पनि खुलिसक्यो ए खै के हो, नो आइडिया यार। छुन मलाई मन छैन, छोरा म हेर्दिनँ, आएर न। यस्तो चिज चाहिँ देख्यो है हामीले।
यो खै अब यो यस्तो सिम्बोलिक क्लोज सिम्बोलिक राखेको कि साँच्चीकै यो मरेर चाहिँ अब बाल कसैले नदिएको हो कि, नो आइडिया, थाहा छैन, भगवान् जानुन्।
क्लोज गरेर राखे होला।
बाटोमा हिँड्दा देखियो। यता यस्तो भद्रगोल छ, कहिले बनेर भ्याउने हो यो। डग्सलाई लिएर दगुर्न पनि रमाइलो छ यहाँको मान्छेहरूलाई है। हामी एक्लै एक्लै तिनजना भौतारिँदै भौतारिँदै त के भन्नु, यहाँ बस वेट गर्न पर्ने टाइम भएर हो यहाँ आएका छौँ। यहाँको दृश्य यस्तो छ। यहाँ एउटा चर्च रहेछ, यो भित्र यसो एकछिन गएर बसौँ भन्ने कुरो छ। हेरौँ भित्र खुल्ला पो छ कि छैन, I don't know, हेर्छु। चर्च बन्द रहेछ। अब एकछिन कुर्नु छ अझै 10 मिनट जति, त्यसपछि बल्ल हामी जाने हो। उता जाने हो, त्यो त्यताको माउन्टेनतिर जाने हो। त्यहाँबाट यस्तो ब्युटिफुल क्याफे छ क्या, एकदम फेमस। सो त्यहाँ जान खोजेको हामी। Let's see. ल यताबाट अर्को हजुरआमा पनि कुद्दै आउनुभयो क्याराभेनमा। बल्ल अर्को गाडी आयो, यति धेरै मान्छे जम्मा भइसक्यो यहाँ त यार। पर्दैन जाम, टन्नै मान्छे जम्मा भइसक्यो सब त्यही ठाउँ जानलाई। ओहो, हामी पछाडि नै बस्यौँ, यतै बस्छौँ।
बस्छ
बस नि त, बस्छ, म यता बस्छु यता।
कताबाट देखिन्छ? हो, त्यता नि बस्नु, जता देखिन्छ।
ठिक छ ल, जता देखिन्छ उतै बस्नुपर्छ अरे, यता बस्छु नि त। तेरिका कति धेरै मान्छे जम्मा भयो यार। कस्तो दामी माउन्टेन देखाएको छ यार। मनोरम दृश्य, मनोरम दृश्य। दामी है, दामी देखाएको छ। ल कस्तो दामी हुन्छ होला यो चाहिँ समरमा त, ओहो।
4-5 heures de soleil, mais comme soleil vraiment pas. Ouais, c'est genre, il se levait à 9, mais en vrai, à comme midi, il y avait ça.
Nice देखेर, कति राम्रो देखेको यार। हेर त नर्दर्न ब्युटी। खतरा ठाउँ आइपुग्यो त यार। ओहो, पुरै माउन्टेनै माउन्टेन छ त। ल आहा, क्या बवाल यार, गेटवे पुरै है। दामी। हामी फाइनल्ली आइपुग्यौँ है। कस्तो दामी ठाउँ छ, यस्तो दामी ठाउँ छ होइन। ल be ready to witness this है त। ओहो यार, ल कस्तो दामी के भाइ साहब, यस्तो बवाल ठाउँ छ यार। सानोतिनो मुटु भएको मान्छे त समरमा यहाँ आयो भने त ढल्छ होला हो है। यहाँको ब्युटी देखेर समरमा के अझ अलिकति सनी भएको बेलामा आयो भने त सानोतिनो मुटु भएको मान्छे त यहाँ आयो भने त ढल्छ होला यार। कस्तो दामी यो, त्यो भाइकिङ्समा हेरे जस्तो टक्क त्यो सी पाउन्ड ठाउँ जस्तो टक्क गेटवे क्या, त्यहाँ दुइटातिर माउन्टेन माउन्टेन होइन। कस्तो दामी ठाउँ यार। ओ my God, Norway त बब्बाल ब्युटिफुल छ यार है। मान्छेहरूले स्विजरल्यान्डलाई एकदमै हाइप गराउँछ होइन। म स्विजरल्यान्ड गएको छु, दुई तिनचोटि गइसकेको छु होइन, तर नर्वे त म पछि आएको हो नि त। सेन्ट्रल युरोपमा पहिला बस्थेँ, नर्वे पछि आएको हो। अनि नर्वे एक्सेप्सनली ब्युटिफुल छ क्या, ल्यान्डस्केप यहाँको बब्बालै छ यार। जेनरली अरू ठाउँको ल्यान्डस्केप कस्तो हुन्छ भन्दाखेरि माउन्टेन हुन्छ होइन, अनि त्यो सोइलको स्ट्रक्चरहरू पनि जेनरल सोइल जस्तो हुन्छ। यहाँको चाहिँ चट्टान हो क्या, चट्टान के, जता गए पनि चट्टान के होइन। अनि त्यसले गर्दा एकदम, अनि अर्को plus in addition to that mountain त भइहाल्यो, इन एडिसन टु माउन्टेन यहाँ चाहिँ फ्योर्ड हुन्छ क्या। फ्योर्ड भनेको के भन्दाखेरि समुद्रको पानी त्यो माउन्टेन भित्रभित्र छिरेर आएको क्या। यस्तो यहाँ जस्तै पानी छ नि, यो समुद्रसँग डाइरेक्ट कनेक्टेड हो, तर समुद्र होइन कि यो पानी भित्रभित्र आएर माउन्टेन माउन्टेन हुँदै पानी आएको यसलाई फ्योर्ड भन्छ कि यहाँ। अनि यसले गर्दा यहाँको ब्युटी एक्सेप्सनल देखिन्छ क्या नर्वेको चाहिँ। त्यही भएर truly beautiful, oh my god. ल हेरौँ त अझ यहाँ आज यो अलिकति सन्नी वेदर भएको भए कस्तो हुन्थ्यो होला। यहाँ यस्तो हिउँ नभइदिएको भए, बाटोमा हिउँ नभइदिएको भए कति सजिलो हुन्थ्यो यहाँ। यस्तो दामी छ यार, बवाल बवाल।
अब यहाँ बसेर यो भ्यू हेर्दै कफी खाएर बस्नु कति मजा आउँछ होला। ओहो दामी हो यार। यिनीहरू त सुटकेसै लिएर आएको थियो यहाँ त, के हो? ए यहाँ होटलै रहेछ नि त। आहा, कस्तो दामी ठाउँ यार। यहाँबाट हेर है त। ओहो यार, यो भ्यू त बबाल छ त। आमा, यहाँबाट त यार बबाल। यहाँ होटल छ अरे, ए होटल, यस्तो होटलमा बस्नु कति मजा आउँछ होला, कति मजा आउँछ यो होटलबाट भ्यू हेर्दै बस्न क्या यहाँ है। आमामा, तिमी लास्ट टाइम आएको होइन र?
यहाँ हो कि अब यताबाट एन्टर यता हो नि त, अर्काको घरमा त जान मिलेन नि त।
ए यहाँबाट छिर्ने हो, इन्ट्री यहाँबाट हो। ओके त्यही त।
अनि यो रेस्टुरेन्ट उस रहेछ कि यहाँ
यो ठाउँको नाम चाहिँ ब्रिगेन त भइहाल्यो। सही छ। ओहो यार दामी। यहाँ समरमा त कस्तो मजा आउँछ होला बस्न यार है।
एन्ट्रान्स एन्ट्रान्स हो त होइन हो, यही हो कि हामी आउटसाइड, अहिले आउटसाइड बन्द गरिदियो कि विन्टरमा।
तिमी आएको भने होइन र? ए ठिक छ, जाऊँ न त भित्र जाऊँ।
यहाँबाट होइन यताबाट
कस्तो राम्रो यार यहाँ त समरमा कस्तो मजा आउँछ होला कि यहीँ बस्ने है, पौडी खेल्ने यताउति गर्ने। ओहो सबभन्दा ब्युटिफुल लागेको मलाई यो हो क्या। कस्तो दामी यार, त्यो सिप आउने इन्ट्रान्स भाइकिङ सो जस्तो कि कस्तो मजा यार।
बस तिमी यहाँ।
ल अब हामी एकछिन यत्तिकै फोटोसोटो भिडियोसिडियो गर्छौँ, कफी सफी खान्छौँ, अनि फेरि म फेरि केही कुराहरू गर्छु है त।
अहिले खिच्दा
अब हामी भित्र जाऊँ ल, भित्र जाऊँ। ए भित्र यहाँ खिच्न नपाइँदो रहेछ नि त camera, not do not take pictures of do filming in our shop, thanks. र यहाँ के गर्न पाइँदो रहेछ गाइज होइन। अनि यहाँभित्र त्यस्तो खिच्न त पाइन्न, तर मैले गएर कुरा गरेँ होइन, रिसेप्सनमा गएर चाहिँ म चाहिँ यसरी भ्लगिङ गर्दै आएको थिएँ। सो यहाँको म प्लेसहरू देखाउँछु है भनेको, हुन्छ अरू मान्छेहरूलाई नदेखा, अनि अरू यहाँ के छ त देखाउनु मजाले देखा भने। यहाँ यस्तो यस्तो चिजहरू छ गाइज होइन। यहाँ यस्तो उलको प्रडक्टहरू छ, तर यो उलको प्रडक्टहरू चाहिँ यहाँको होइन रहेछ, कुनै कुनै चाहिँ स्विडेनको रहेछ कि, मैले अघि हेरेको थिएँ स्विडेनको उल रहेछ कुनै कुनै चाहिँ। बट एनिवे यस्तो छ यहाँ। हाम्रो खानेकुराहरू आइपुग्यो है। अब चट्ट यहाँ बसिन्छ होइन, यो बसिन्छ, यो भ्यू हेर्दै होइन, यो भ्यू हेर्दै खाइन्छ।
एउटा कुरा भनौँ, के भन्नु लागेको बुझ्यौ?
के के भन न, भन न, भन न, भन के कुरा।
अहिले भन्दिनँ नि, क्यामेरामा त भन्दिनँ म, पछि भन्छु कि।
चट्ट सुप ब्रेड, यो भ्यू अनि चट्ट खाना कति मजा आउँछ, रमाइलो, दामी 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 दामी।
तिमीलाई एउटा विकलले खान सक्नुहुन्न क्रिमवाला, it's for us.
Okay हामी चाहिँ अब एकछिन यो इन्जोय गर्छौँ, अनि त्यसपछि म फेरि गफ गर्छु है त।
गुलियोवाला यो चाहिँ, यो चाहिँ ट्राई गर्नुहुन्छ यता।
जोसनाले के भन्छु भनेको थियो भन्दाखेरि भाँडो चाहिँ कत्रो ठुलो, सुप चाहिँ कति थोरै रह्यो कि, एस्थेटिक देखाउनलाई होला नि त भन्दै मैले।
Guys, you can taste this as well है।
मिठो छ यार। यो चाहिँ स्विट पोटेटो सुप हो, तर एकदम भिस्कस छ, एकदम बाक्लो छ, टेस्ट दामी छ।
यो पनि ट्राई गर ल।
यसमा के हालेको यो फ्लावर्स जस्तो के हो यसलाई के भन्छ बुढी, यो के हो यो?
के
यसलाई पात पपिन्दर के हो यो? के जडीबुटी हो?
कुन चाहिँ जडीबुटी त होइन
जडीबुटी हो होला नि, समुद्रकै जडीबुटी होला नि त्यो, त्यस्तो लाग्यो मलाई। मिठो लाग्यो। यिनीहरूको चाहिँ के के खानेकुरा हो यो? के हो यो?
यहाँ चाहिँ हाउस केक अनि यो चाहिँ ब्राउनी।
हाउस केकमा यसमा के के मिक्स थियो भन्दा गर्नु
हाउस केक मैले पनि ट्राई गर्नुपर्ने एकछिन बुढी।
यो पनि गरिसक्यो, मिठो छ ब्राउनी।
मलाई ब्राउनी त खान, हाउस केक थोरै
मन पर्दैन होला।
मनपर्छ, तर एनिवे थोरै यहाँको हाउस केक ट्राई गरौँ न है। ओके थोरै क्रिम पनि खाइदिनु पऱ्यो, मिठो, नाइस। हामीले धन्न यो विन्डो सिट पायौँ यार।
योभन्दा राम्रो विन्डो सिट चाहिँ पाइएन भन्नु।
विन्डो सिट योभन्दा माथि पाइएन, माथि छ तर माथि पाएन कि, सब प्याक छ कि। यहाँको भ्युज यो टेबलमा बसेर लन्च गर्न, कफी खान कति मजा आउँछ होला यो भ्युजहरू हेर्दै चाहिँ। डाइरेक्टली यो मेन भ्यू भयो होइन। अनि यहाँ चाहिँ यस्तो कटलरिजहरू पनि छ। अनि यहाँ चाहिँ म छु। आहा, अब म तपाईँहरूलाई अरू ठाउँ पनि देखाउँछु है यहाँभित्रको, हेरौँ है त। यहाँ चाहिँ यस्तो चिजहरू पनि राखेको रहेछ, कटलरिजहरू टन्नै छ यार यिनीहरूको आफ्नो, यो किन्न पनि मिल्छ।
सो पिस अनि किन्नु मिल्ने खालको तरिकाले राखेको छ। मैले यहाँ खतरा बुक भेट्न आएँ कि a man and his kitchen रे। यस्तो बुक चाहिन्छ केटाहरूलाई यार। ल लगभग त्यति नै हो, हेऱ्यौँ, कफी नि खायौँ, अब बाहिर निस्किन्छौँ हामी। यो यार यो सनी डेमा कस्तो दामी भ्यू होला भन्ने लागेको छ कि मलाई। मलाई चाहिँ एकदम सनी डेमा आउनु मन छ यहाँ, पछि फेरि आइएला समरमा। यहाँनिर यस्तो भइरहेछ हाम्रो ज्योत्स र साली नानीको फोटो सेसन चलिरहेको छ। ए यस्तो हुन्छ यता केटा मान्छे
पछि चाहिँ भिडियोहरू अघि हिजो बनाएको सबै, तर
मैले मेरो खिचेर आएको उताबाट उता खिचेको भन्ने भएछ कि। यस्तो हुन्छ यताले, यस्तै बोक्न पर्छ। यहाँ फोटो खिच्ने, म चाहिँ ब्याग बोकेर हिँड्ने।
देखियो राम्रो आएछ।
मैले फुल 2 1।
खतरा ठाउँ छ त। आमामामा।
भिडियो नि त्यस्तै गरी फुल देखिने गरी है, यसरी घुमाएर कि ठ्याक्क त्यो अनि उतासम्म के के ठ्याक्क हुन्छ नि, यसरी ल्याऊ।
अब हामी नि फोटो खिचौँ न होइन, यस्तो राम्रो ठाउँ छ, हामीले पनि फोटो खिच्नु पऱ्यो नि बुढाबुढी टक्क लगाएर। आहा
अनि मलाई यताबाट पनि धेरै पर्दैन, उता ठ्याक्कै उस्तो हुने गरी।
अँ ल ल ल म नि फोटो खिच्ने ल, मेरो पालो नि आएन र म बुढाबुढी खिचिहाल्छु।
म यत्तिकै बसेको एकछिन के म ल ल खिचिहाल, म एउटा भिडियो बनाइहाल्छु।
हामी चाहिँ अब एकछिन यत्तिकै ऱ्यान्डमली यसो हेर्दै भ्युजहरू इन्जोय गर्दै हिँड्छौँ। तर यहाँ चिप्लो चिप्लो रहेछ, यता त हामी आउनु नहुन्थेन होला। ए राता मकै यार,
नहुने भने आयो अब
चिप्लो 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 छ यार। यता नजाऊँ होला, किन यता आएको हामी? भयो नजाउँ, चिप्लो छ।
नजाने
ऊ ऊ ऊ लड्न लाग्यो है। यताबाट हो, यताबाट हो। हेत्तेरिका हिउँमा हिँड्ने हो।
यहाँ मात्र आएको
ए फोटो खिच्ने यहाँ? हेत्तेरी हो सही हो यार यो त यार। आहा यार सही हो, नाइस है, कस्तो राम्रो यार।
वाउ।
ल ल है ल, बालेनले जित्या दिन त हामी यहाँ पो आयौँ त है। उता नेपालमा बालेनले जित्ने, हामी यता यस्तो ठाउँमा आउने, कस्तो राम्रो एकै दिनमा। सही हो यार। हामी चाहिँ त्यही बालेनको जित मनाउनलाई यस्तो मनोरम दृश्य हेर्न आयौँ। के गर्ने, यस्तै हो कुरो त कुरो है।
ल हो, ready ready go.
यस्तो मिठो गफ लाग्ने आफैलाई यार। All right all right all right. होइन, मेन कुरा के हो भन्दाखेरि जसरी बालेनको जित शानदार रह्यो, यादगार रह्यो, त्यसरी नै हामीलाई पनि यो ठाउँमा आएको क्षण यादगार रहन्छ भन्ने कुरो चाहिँ मेन कुरो हो। अरू भने त अब अलिअलि गफ मिलिहाल्छ नि होइन। वैज्ञानिक भयो भन्दैमा गफ गर्नै जान्नुहुन्न भन्ने कहाँ लेखाएको छ, कुन पानामा लेखाएको छ, कुन संविधानमा लेखाएको छ होइन। गफ पनि मिठो गर्न जानुपर्छ क्या कहिले कहिले है त। हाम्रो यहाँ जो यस्तरी फोटोग्राफर भइरहेछिन्। ल हाम्रो यहाँ जोत्स र नानीको त पुरै फोटो सेसन पो चलिरहेको छ त। आहा, Pennsylvania to north of Norway होइन त? ओहो खतरा, बवाल बवाल, रमाइलो छ रमाइलो छ।
ल के एकछिन
अब त जाडो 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 होला जस्तो भयो त गाइज।
ए ल हल्का एडिट गर्यो भने राम्रो
ए अँ,
मेरो पनि फोटो खिचिदिन्छौ कि? खिचिदिन्छौ?
पोर्ट्रेटमा
ओ मेरो पनि फोटो खिचिदिने हो?
राम्रो आएछ।
खिचिहाल्छु नि, खिचिहाल्छु नि।
बाटै छैन यार।
यो
हो, यो राम्रो
ए
राम्रो छ है,
आएछ, यो
ल ल ल, यस्तो राम्रो ठाउँमा फोटो खिच्नुपर्छ म पनि है त।
राम्रो छ, राम्रो छ,
ल दुई चारवटा फोटो खिचौँ नि हामी, यहाँ निस्किनुपर्छ है।
राम्रो। This place is
Jyotsna यहाँ आएर पुरै मक्ख छ है, मक्ख। कस्तो लाग्यो बुढी यहाँ आएर?
super beautiful.
राम्रो लाग्यो हो?
एकदमै एकदमै म त रोइदिन्छु भने राम्रो छ भने एक्साइटेड भएर रोइदिन्छु।
धन्य रोइदिरहेको राम्रो भएर। कस्तो राम्रो ठाउँ छ यार है। दामी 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 दामी। ल दुई लाख सही मजा आयो नर्वेमा होइन, नर्वे नर्थ नर्वे दामी होइन त।
या आउनु आउनु, अब यसबाट खिचौँ न, यसबाट खिचौँ न
उसको मोबाइलबाट नै खिच्नु पऱ्यो अरे, यहाँबाट नै खिच्नु पऱ्यो, योबाट मात्रै खिचेर भएन अरे खाइ।
के प्लिज।
ल अब हाम्रो चाहिँ गाडी आउन अझै टाइम छ। अनि हामीले के निर्णय गऱ्यौँ भन्दाखेरि यो भ्यू हेर्दै एकछिन डुलौँ, अलि अगाडिसम्म जाऊँ, अनि गाडी चाहिँ अलि अगाडिबाट चढौँला भन्ने निर्णय गऱ्यौँ होइन, निर्णय गऱ्यौँ, निर्णय होइन निर्णय, जिस्काउनलाई निर्णय भनेको। एनिवे एकछिन अगाडि हिँडौँ, भ्यूहरू इन्जोय गरौँ, अनि त्यसपछि हामी फेरि गाडी चढेर ब्याक टु ट्रोम्सो सेन्ट्रम जान्छौँ। ए आज टिकटक बनाउन लगाई बुढीले मैले फर्स्ट टाइम यार, त्यो डान्सिङवाला टिकटक कहिले कहिले बनाएको थिएन क्या डान्सिङवाला टिकटक, आज बुढीले बनाउन लगाई मलाई, बनाइयो, मजा आयो। ओहो रमाइलो भयो त हौ यो ठाउँमा आएर त। मलाई त समरमा फेरि आउनु मन लाग्यो। जोत चाहिँ समरमा नि आएको थियो, त्यही भएर नै उसले आज यहाँ जाम कि जाम जाम कि जाम भनेर आएको हामी, तर समरमा आउनुपर्छ यार भन्ने भयो मलाई चाहिँ। कस्तो राम्रो छ ओहो, यहाँ त यो ठाउँमा त बसिरह्यो भने त खास मान्छेलाई रिस पनि उठ्दैन होला हो है, यताको मान्छेलाई त रिस पनि उठ्दैन होला कि, आनन्द दिमाग सधैँ आनन्द हुन्छ यार। मलाई चाहिँ त्यस्तो फिल हुन्छ एकदम माउन्टेनहरूमा जाँदाखेरि एकदम आनन्द लाग्ने कि, ठन्डा हुने दिमाग सधैँ। अब गाडी कतिखेर आउने हो खै, अरू पनि कुदिरहेको रहेछन् त्यहाँ हाम्रो साथीहरू छिमेकी मुलुकका। ल है त अगाडि बढौँ हामी चाहिँ अब फेरि अझै। यो हेर्दाखेरि त हामी त्यसरी उल्टरी हिँड्नुपर्छ जस्तो लाग्यो कि, यस्ता हेर्दै हेर्दै हिँड्ने कि है, यसरी हेर्दै हेर्दै हिँड्ने कि, यसरी उल्टरी यसरी है यार, सही छ। एउटा मात्रै आजको एउटा मात्र कम्प्लेन के हो भन्दाखेरि घाम लाग्दिएको भए my God दामी हुन्थ्यो यार है, दामी हुन्थ्यो घाम लाग्दिएको भए यार।
यस्तै बाटो छ भने त हिँड्न पनि गाह्रो हुँदैन खासमा है।
अँ हामी त यत्तिकै हिँड्दै जाने विचार गरेर हो नि त, अलिकति भयो नि
यस्तै बाटो छ भने त हिँड्न गिट्टी छ, उस छैन, आइसै छैन भने के।
होइन त है। आज के थोरै मात्रै घाम लाग्दिएको भए कस्तो बवाल हुने है,
अहिले नै बवालै छ।
अँ दामी हुन्थ्यो यार। यो केटी कहाँको उदयपुरैको भन्नेमा मलाई आज टिकटक बनाउन लगाए दुई दलले,
लगाए ओके लगाए, हस् हजुर,
दुई दल मिलेर यार। हेत्तेरी
हस् हजुर, कसले चाहिँ लगाए कसलाई भन्ने हो।
ल हजुर, ल त्यो क्लिप हेर्नु है त एकछिन।
यो केटी कहाँको उदयपुरैको, यो केटी कहाँको उदयपुरैको, फुलको थुङ्गा टिपेर दिन माफीको।
कस्तो राम्रो
साह्रै राम्रो हौ, साह्रै राम्रो।
राम्रो
डबल भ्लग हो मेरो बुढियाले पनि भ्लग गर्छ कहिले कहिले, गर्छु भन्छ तर गर्दिनँ।
भ्लग होइन, मैले भ्लग गरेको
ए यहाँ त उ रहेछ नि त, यो त फुटसल ग्राउन्ड जस्तो है।
अँ
ल हामी चाहिँ यता छौँ है हजुर अहिले। ओहो यता उताको फ्योर, अर्को फ्योर देखिन थाल्यो त यताबाट त। ल हेरौँ त। आहा तिमी मेरो जीवन हो, तिमी मेरो जीवन हो। ल
यत्तिकै रमाइलो के
ल यता फ्योर देख्यो टक्कै।
उज्यालै छ अँध्यारो
फ्योर भनेको मैले अघि नै भनेँ नि, समुद्रको पानी माउन्टेनभित्र छिर्दै छिर्दै आएको। साह्रै राम्रो छ हो हाम्रो ट्रोम्सो त, असाध्यै ब्युटिफुल छ। हेरौँ त कति राम्रो। ल अब अघि नै भने है, समरमा त ओ my God यार, स्वर्ग जस्तो हुन्छ यहाँ त समरमा।
त्यो त चिप्लो उसमा यत्तिकै हिँड्न मिल्दैन।
त्यहाँनिर त चिप्लो छ यार, लडिन्छ होला। आइया। ल ल हामी अगाडि बढ्दैछौँ, अगाडि बढौँ, देश पनि अगाडि बढ्दैछ। आजकल त मेरो जे कुरा पनि देश रिलेट गर्छु हो मैले त। माहौलै त्यस्तै छ, अनि के गर्नु त है। बल्ल त चुनाव सकियो, फेरि अनि देशको बारेमा गफ गर्ने।
फर्केर जाने, त्यहीँ बस स्टप कुद्ने अनि
ल हामी त आइपुग्यौँ है, बस स्टप आइपुग्यौँ। कस्तो खतरा बस स्टप रहेछ यार। आया तर यो एकदम बवाल भ्यू भएको ठाउँ छ। योभन्दा उता चाहिँ हामी नहिँड्ने, किनभने अब यहाँ 70को स्पिड देखाएको छ। So it will be very risky to walk होइन।
यतिखेर चाहिँ
अब हामी यहाँ गाडी कुर्छौँ, गाडी आइसिन बल्ल सेन्ट्रमतिर जान्छौँ है त। कस्तो राम्रो देखेको यार, आहा, सी my God, कस्तो दामी क्या है। हिमाल अनि त्यो त्यसपछि लगाएर त्यो लाइटहरू फ्योरमा रिफ्लेक्ट भएको, ओ my God, दामी, यस्तो दामी छ यार। I love it, I love the landscape, nature होइन। अनि यो नर्वेको ब्युटी। ए हेरौँला सजाउला ला ए हेरौँला। ल फाइनल्ली हाम्रो गाडी पनि आइपुग्यो है। तिनजना मिलेर हात हल्लाउनु पऱ्यो यस्तो यार। हाम्रो गाडी आइपुग्यो गाइज। अब चाहिँ हामी त्रोम्सो गइयो ल सेन्ट्रम। ओहोइ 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 ओहे, चल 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 चल, जा पछाडि खोल्दैन अन्त। Thank you, thank you. भाइ देखेर देख्यो तिमीहरूले, मैले भन्दै थिएँ हाम्रो गुरुजीले। ल गाइज फाइनली हामी आइपुग्यौँ, अब गइन्छ घर। ल साथीहरू, बिहान हामीले यहीँबाट सुरु गरिरहेको थियो होइन, यता देखाएर माउन्टेनहरू देखेको थियो भनिएको थियो। अब हामी सब घुमेर ब्याक टु त्यही ठाउँमा आइपुगेका छौँ। How was the day guys, कस्तो भयो आजको दिन?
भेरी फन,
मलाई भन्दा पनि उसलाई सोध्नु।
कस्तो लाग्यो तिमीलाई?
एकदम एडभेन्चरस, एकदमै राम्रो। मैले त्यस्तो नजिकबाट माउन्टेन देखेको पनि थिइनँ।
नेपालमा भए पनि है, नेपाली भए पनि।
नेपाली भए पनि त अचम्म।
ओके, तर यहाँको फेरि युनिक छ नि त ल्यान्डस्केप, एकदमै युनिक छ। त्यो पानी पनि भयो क्या, त्यो चाहिँ यहाँको ब्युटी हो, पानी प्लस माउन्टेन एकै ठाउँमा। सो रमाइलो लाग्यो।
एकदम पानी नि परेन, सो राम्ररी हेर्नु पाइयो।
र भ्लग हेरिदिनु भएकोमा सबैलाई धेरै धेरै धन्यवाद and like, comment, share, subscribe गरिदिनु होला।
हजुर, लाइक, कमेन्ट, सब्सक्राइब, सेयर सबै गरिदिनु होला। धेरै धेरै माया दिनु होला।
Thank you for watching. Thank you for watching and see you in the next vlog.
Thank you for watching.
Bye bye.